मेरो बच्चा मारिस् भनेको छ अभिभावकले।
हो।
अब जसले मारेको उसको भनाइ के छ भने तेरो बच्चा त्यहाँ किन पठाइस् त ढुङ्गा मुढा गर्न भन्छ उसले। जसलाई लक्ष्य गरेको छ उसले त्यो भन्छ। अब यिनीहरू त्यत्रो मान्छे किन मारिस् त 23 गते भन्छन्, त्यसको डबल टेबल 24 गते मरेका छन्, फेरि पुलिस मरेका छन्, औद्योगिक घराना जलेका छन्। अनि त्यसको चाहिँ के हुन्छ त हिसाब किताब फेरि? कि तैँले मारेको हुनाले मैले मारेको हुँ भन्नु पऱ्यो खुल्लम खुल्ला, त्यो त चाहिँ मत्स्य न्याय भयो फेरि, मध्ययुगको कुरा भयो। आधुनिक युगमा त त्यो त असभ्य मानिन्छ, त्यो त अशिष्ट मानिन्छ। नयाँ सरकार आउन थालिसक्यो, यिनीहरू अझै झगडामा अल्झिराखेका छन्। यो सबै योजनाबद्ध हो, यो सबै केपी ओलीलाई किनारा लगाएर सिपी ओलीहरूको सरकार बनाउने योजना हो। यो देखिसक्यो नि अब त,
डाक्टर साहब, सरकारले चाहिँ यो प्रतिवेदन सार्वजनिक गरेको छैन। सरकारी स्तरबाट पनि छानबिन आयोग बन्यो गौरीबहादुर कार्कीको अध्यक्षतामा। यो प्रतिवेदन सार्वजनिक भएको छैन। मानवाधिकार आयोगले प्रतिवेदन अगाडि सारेर ओली लेखकसहित प्रधान सेनापतिलाई कारबाहीको लागि चाहिँ दोषी देखाएको भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्ने?
होइन? यस्तो चलन छ कि अब तपाईँहरू नजन्मिँदैको यो घटना हो। त्यति बेला मदन भण्डारीको दुर्घटनालाई यिनीहरूले षड्यन्त्र हो, हत्या हो भनेर प्रोपागेन्डा खडा गरे। त्यसपछि चाहिँ गिरिजा बाबुले एउटा प्रचण्ड राज अनिल भन्नेको संयोजकत्वमा एउटा आयोग गठन गरे। एमाले हामी यो मान्दैनौँ, हामीलाई चाहिँ बालवाला न्यायाधीशको संयोजकत्वमा आयोग गठित हुनुपर्छ, त्यहाँ हाम्रो मान्छे पनि हुनुपर्छ भनिदिए। त्यो एमाले अहिलेको यो जेनजीको विद्रोही अथवा हिजोको माओवादी जस्तै मुडमा थियो त्यति बेला। उसले जे भन्यो त्यही हुनुपर्ने र होइन भने ठटाइहाल्ने खालको थियो त्यति बेला, होइन? अब अहिले त्यस्तो छ नि त, बोल्नै हुँदैन, कसैलाई बोल्नै हुँदैन नि त, बोल्यो कि झम्टिहाल्छन् नि त। अहिले हाम्रो त्यो विश्व लिम्बू भन्नेलाई कसरी लगिरहेछन्, पत्रकारले प्रश्न सोध्यो भनेर परिवेश एउटा देखाइदियो भनेर। अब यस्तो खालको प्रवृत्ति चाहिँ त्यति बेला चाहिँ एमालेसँग थियो। अनि प्रचण्डराज अनिलको आयोग चाहिँ यो नियोजित हो, हामी यसलाई मान्दैनौँ भनेपछि कसलाई मान्छौ त भन्दा हामीलाई बहालवाला न्यायाधीश चाहियो, त्रिलोक प्रताप राणा चाहियो, त्यहाँ हाम्रो पनि एउटा प्रतिनिधि हुन्छ भनेर युनिभर्सिटीको एउटा प्रोफेसरलाई पनि त्यहाँ राखिदिएर एउटा आयोग गठन गरे, एउटा कार्यदल गठन गरे। अब ती फेरि त्यसले पनि हुँदैन भनेर पद्मरत्न तुलाधरको संयोजकत्वमा अर्को आयोग पनि गठन गरे। अब अहिले त्यही कुरा हो। अब फलस्वरूप तुलाधरको एउटा आयोग थियो, त्यो प्रचण्डराज अनिलले चाहिँ आयोग दियो कि दिएन मैले थाहा पनि पाइनँ, सायद दिएन होला अथवा दियो कि। त्यसपछि त्यो त्रिलोक प्रताप राणाको चाहिँ संयोजकत्वमा गठित आयोगले चाहिँ मदन भण्डारीको दुर्घटना हत्या होइन, यो स्वाभाविक दुर्घटना हो भनिदियो। यिनीहरू अहिले पनि मदन भण्डारीको हत्या भन्दैछन्, हिजो आज पनि भन्दैछन्। एकजना गिरी भन्ने छन् विराटनगरका, उनले त के भने भने मलाई नै भनेको थियो गिरिजा बाबुले कोनी के के इत्यादि, गिरिजा बाबुले मारेको पो भनिदियो। अब अहिले आएर 30 वर्ष भन्दा बढी भइसक्यो घटना भएको। अब यिनीहरू त यस्तै हुन्, गोर्खे बुद्धि भन्छु नि म, लडिरहने, काटमार गर्ने, अर्कालाई प्रहार गर्ने, त्यो मात्रै हो यो।
भ्यालिड चाहिँ कुन हुन्छ डाक्टर साहब? मानव अधिकार आयोगको प्रतिवेदन भ्यालिड हो कि सरकारी स्तरबाट बनेको छानबिन आयोग गौरीबहादुर कार्की आयोगको चाहिँ प्रतिवेदन भ्यालिड हुन्छ?
अब भ्यालिडको हिसाबले हेर्ने हो भनेदेखि त अब अदालतले मात्रै भन्न सक्छ होइन, तर सरकार चाहिँ सर्वशक्तिशाली हुन्छ, उसले जुन निर्णय गर्छ त्यही नै भ्यालिड हुन्छ। तर राष्ट्रिय मानवाधिकार आयोगलाई पनि कम आँकिँदैन, त्यसको अन्तर्राष्ट्रिय स्तर हुन्छ फेरि। त्यसकारण मलाई के लाग्यो, यहाँ पनि हामी मिसलिड हुन्छौँ भन्ने खतरालाई मैले यो अनिलको, तुलाधरको, राणाको आयोगको कुरा गरेको के। अब त्यो आयोग बा मानव अधिकार पर्सपेक्टिभबाट मात्रै आएको छ कि त्यो पनि त हामीले हेरेको छैन नि त। राष्ट्रिय मानवाधिकार आयोगले त्यसो त गर्न सक्छ नि त। कहाँ कहाँ मानवाधिकारको उल्लङ्घन भएको छ, कहाँ कहाँ बढी बल प्रयोग भएको छ भन्ने सन्दर्भमा मात्रै हो कि।
अथवा एउटा देशभक्तिपूर्ण रवैयाको कारणले त्यत्रो सिंहदरबार जल्दाखेरि पनि तिमीहरू किन रमिते बसेका बनेका भन्ने कुराले चिमोटेर त्यो हुटुटीले सेनाको भूमिकाको कुरा गरेको हो कि आखिरी सिंहदरबारमाथिको प्रहार त त्यो त नेपालको सार्वभौमिकतामाथिको प्रहार थियो र खालि त्यो भवनमाथिको प्रहार मात्रै थिएन नि त। जो यिनीहरू भन्दैछन् के छ त्यस्तो मुला भवन त आज जलाइन्छ भोलि बनाइन्छ, मरेको मान्छे फिर्ता ल्याउन सकिन्छ भन्छन् होइन। त्यसको संवेदनशीलताबाट हेर्दाखेरि त कुरा हो, कहाँ भवन कहाँ ज्यान, तर त्यो भवन मात्रै थियो त, पुरातात्विक महत्त्व त्यसमा थियो होला, त्यसमा चाहिँ राष्ट्रका चाहिँ महत्त्वपूर्ण अभिलेखहरू थिए होला, कागजातहरू त्यहाँ थिए होला। अदालतको कुरा गर्ने त्यो अभिलेख अदालत हो, सर्वोच्च अदालत भनेको, त्यहाँ आजसम्मका डकुमेन्टहरू थिए। त्यो एउटा थोत्रे घर मात्रै त होइन नि त सिंहदरबार भने त। पार्लियामेन्ट हाउस किन पार्लियामेन्ट हाउसमाथि किन जाइ लाग्नु पर्यो भने नि, के दोष हो र त्यो अमूर्त भवनको, के दोष हो र त्यसको? त्यसलाई लिएर हुटुटी बस योजना आएका सदस्यहरूले, म त्यस्तो अपेक्षा त गर्दिनँ, किनभने यिनीहरू पदखोर बेइमानहरू हुन्, पदका लागि आफ्नो इज्जतै बेच्नेहरू हुन् यिनीहरू, यिनीहरूबाट म आशा त केही पनि गर्दिनँ। तर बेनिफिट अफ डाउट वा कोही कोही आशा लायक मान्छे भित्रभित्र त्यहाँ थियो कि जसले सिंहदरबार जलेको कुरालाई सहज रूपमा लिएन। न्यायाधीशहरू पो अपराधी हुन् त, तर न्यायालयको त दोष केही छैन नि त, त्यहाँ बस्ने न्यायाधीश हुन् अपराधीहरू, त्यो मैले पनि मान्छु। त्यसकारण उनीहरूले त्यो कुरालाई त्यहाँ उल्लेख गरेका हुन् कि अब हामीले बोल्नुपर्दा त हामीलाई थाहा छैन नि त्यहाँ के लेखिएको छ भनेर। अघि पनि मैले भने बा एउटा मानव अधिकार उल्लङ्घनको दृष्टिकोणले कुन कुन अधिकारी कहाँ कहाँ चुकेका छन् भन्ने कुरा मात्रै उसले त्यहाँ नोट गरेको हो कि त्यो थाहा नपाइकन त हचुवामा बोल्न सकिँदैन नि त। यही गौरीबहादुर कार्की आयोगको पनि रिपोर्ट हामीले पढेको छ, कसैले 23 गतेको मात्रै फोकस छ भन्छन्, कसैले 24को पनि छ भन्छन्, अब म 22को छ कि छैन भन्दैछु।
हो।
सबैको त्यसमा त सबभन्दा ठुलो दोष त विद्यालयको पनि हुन्छ, विद्यालय सञ्चालकहरूको हुन्छ। त्यहाँ बालबच्चालाई चाहिँ युनिफर्म लगाएर पार्लियामेन्ट हाउस हान्न कसको स्वीकृति लिएर पठाइयो त त्यहाँ? त्यो छ कि छैन? किनभने जेनजी आयोजकहरूको त्यस दिन कतिचोटि मैले भन्ने पनि सकेँ, त्यस दिन चाहिँ के गर्ने भन्ने कुरा उनीहरूको एजेन्डाभित्र थिएन।
हजुर।
सुशासन र भ्रष्टाचार विरुद्धको एउटा जनप्रदर्शन थियो, त्यो कुरा सत्य हो। त्यस क्रममा के के गर्ने त भन्ने कुरा चाहिँ थिएन। उनीहरूले घोषित रूपमै भनेका थिए आजको कार्यक्रम के के गर्नेसँग सम्बन्धित छैन, के के नगर्नेसँग सम्बन्धित छ। त्यो नगर्ने भनेको चाहिँ के हो त? के हो त नगर्ने भन्दा ढुङ्गामुढा नगर्ने, हुलुजत नगर्ने, तुलफुल बोट बिरुवा नउखेल्ने,
हो हो।
त्यो चाहिँ त्यस दिनको कार्ययोजना थियो। तर नगर्ने भनेर अगाडि बढेको जुलुसलाई गर्नेमा परिणत गराइयो। होटल एभरेस्टमा पुगिसकेपछि माइती घरबाट अगाडि बढ्यो, हामी पनि थियौँ नि त्यसमा त। डाक्टर सुन्दरमणि दीक्षितलाई मैले नआउनु भन्दा भन्दै बिचरा नआऊ डाक्टर साहब, यसमा त 27 वर्ष मुनिका भनिराखेको छ, हामी त 70 टेकिसक्यौँ, हजुर त 80 नागिसक्नुभयो, होइन सुरेनजी यसमा त जानै पर्छ भनेर जिद्दी गर्न थाल्नुभयो। त्यसो भने भनेर म अनामनगरबाट अगाडि बढेँ, उहाँ पाटन ढोकाबाट अगाडि बढ्नुभयो। म बबरमहल वरिपरि पुग्दा नपुग्दै त्यसको चाहिँ भयङ्करता मलाई आभास भएपछि म चाहिँ हनुमान ढोका ए हनुमान थानबाट धोबी खोलाको किनारबाट घरतिर छड्केँ। उहाँ ती हुल उजतमा पर्नुभएछ, घाइते भएर पाटन ढोका फर्किनुभयो। जुलुस सिंहदरबारतिर के अरे एभरेस्ट होटलतिर अगाडि बढ्यो। एभरेस्ट होटलमा पुगिसकेपछि अब मुठभेड भयो चाहिँ पार्लियामेन्ट हाउससँग संसद भवनसँग मुठभेड हुने स्थिति देखा पर्यो। ठ्याक्कै ती कसैले यसलाई चाहिँ टेकअप गर्यो होइन, जस्तो झलनाथ खनालको मैले हिजो पनि देखिरहेको थिएँ, त्यसलाई चाहिँ टिओबीले टेकअप गर्यो, उसले यसलाई चाहिँ हिंसामा चाहिँ रूपान्तरित गरिदियो।
हो।
यो जुनसुकै रिपोर्टले जेसुकै भने पनि कुरा त यति नै हो।
तर दुईवटै रिपोर्टमा ओली, लेखक, तत्कालीन आइजिपीलाई कारबाहीको लागि सिफारिस भएको विषय बाहिर आएको छ। डाक्टर साहब, यो चाहिँ के हो?
कारबाही गर्ने भन्ने कुरालाई चाहिँ निरपेक्ष व्याख्या गर्यो भने यो के हो भन्ने प्रश्न त अब त प्राविधिक उत्तर हुन्छ, त्यसको त
तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन आइजिपीलाई कारबाहीको लागि सिफारिस, 10-10 वर्ष जेलसम्मका कुराहरू पनि आए।
बुझेँ त। अनि त्यहाँ ढुङ्गामुढा गर्न जानेलाई चाहिँ कारबाही हुने कि नहुने, 24 गतेको क्षतिको चाहिँ कारबाही हुने कि नहुने त? गरिबलाई मात्रै तपाईँहरू किन लखेट्नुहुन्छ गाँठे? जो आफै पदच्युत भइसक्यो, जो आफै समाजमा चाहिँ दुर्गन्धित भइसक्यो, आलोचित भइसक्यो, विवादित भइसक्यो, त्यस्तो गरिबलाई किन लखेट्नुहुन्छ तपाईँहरू भने? बेकारको कुरा हो नि। पुलिसको आइजी शान्ति सुरक्षा गर्न हतियार लिएर बसेको छ, उसले आवश्यकता अनुसार शक्ति प्रयोग गर्यो भने कसरी दण्डित हुने भने नि हो।
तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ डाक्टर साहब, उहाँले नैतिक जिम्मेवारीका कुराहरू छन्।
नैतिक जिम्मेवारी पर्छ, त्यो म मान्छु। नैतिक जवाफदेहिता उनीहरूको हुन्छ, तर नैतिक जवाफदेहिता भन्ने कुरा त ऐच्छिक हुन्छ, त्यसलाई कानुनले थिच्दैन। पराजित भएर पनि पदासीन हुन्छन्। राष्ट्रिय मानव अधिकार आयोग बाहेक देशको पूर्व न्यायाधीश नियुक्ति हुन नपाउने भन्ने संवैधानिक व्यवस्था छ।
हो,
अब सुशीला कार्की प्रधान न्यायाधीश, त्यो सिन्हा भन्ने अहिले मन्त्री नै छन्, न्यायाधीश, पूर्व न्यायाधीश।
न्यायाधीश हो।
अब ओम प्रकाश अर्याल बालवाला मन्त्री, त्यो के जाति श्रेष्ठ भन्ने सुशीला कार्कीको निजी सहायक सुभाष सरको कर्मचारी भन्ने छ। प्रतिनिधिहरू निर्वाचित भइसकेपछि यो सरकार काम चलाउ भइसक्यो।
हो,
काम चलाउ सरकारले दीर्घकालीन असरको निर्णय गर्न नपाउने सामान्यत प्रचलन छ। केही कुरा रोकिएको छ त? प्रधान न्यायाधीश सरकारी गाडी चढेर चाहिँ तीर्थाटनमा निस्किन्छन्। अनि यस्तो अनैतिक देशमा के हो बाबु नैतिकता भने? अब ओम प्रकाश अर्यालले अघिल्लो दिनसम्म म कुनै राजनीतिमा होइन, म चाहिँ आफ्नो व्यवसायमा फर्किन्छु भनेको छ।
हो, वकालतमै फर्कन्छु भन्नुभएको थियो।
अब पत्रकार भनेको जगदीश खरेल त्यही हो, वैज्ञानिक भनेको महावीर पुन त्यही हो। तपाईँ को माथि नैतिकताको कुरा गर्दै हुनुहुन्छ त? फेरि त्यही एउटा गरिबले मात्रै नैतिक परिपालन गर्नुपर्ने नैतिक प्रश्न हो, लेकिन नैतिकता भन्ने कुरा चाहिँ ऐच्छिक हुन्छ, त्यो बाध्यकारी हुँदैन। यहाँ जसले जे गरे नि हुने परिपाटी चाहिँ कायम छ। अब दुई ठाउँमा चुनाव हारेको मान्छे प्रधानमन्त्री हुन्छ। अहिले नै पनि चुनाव हारेका दुम्बाहरू डङ्की डङ्क कोही राष्ट्रिय सभामा छन्, कोही राजदूत छन्।
हो,
अब तपाईँ के भन्नुहुन्छ? अब अहिलेको प्रधानमन्त्रीले चाहिँ राजदूतहरू फिर्ता बोलाउने निर्णय गर्नुभयो, पुरुष जति जम्मै फिर्ता बोलाउनु भयो, महिला जति एउटा पनि फिर्ता गराउनु भएन। अब अर्की महिलालाई त्यहाँ महान्यायाधिवक्ता बनाउनु भयो।
हो,
अब आज कि भोलि जागिर छ, उहाँ धमाधम मोलतोलमा निर्णय गर्दै हिँड्नुहुन्छ। के हो नैतिकता भनेको? नैतिकता बहालै छैन हाम्रो समाजमा। दुईटा गरिबलाई मात्रै नैतिक जिम्मेवारी हुन्छ कि हुँदैन भनेर अब तपाईँहरू चाहिँ मलाई र्याखथ्याक्री पार्नुहुन्छ।
नैतिक जिम्मेवारीसँगै कारबाहीका लागि पनि कुरा आइराखेको छ डाक्टर साहब, कारबाहीको लागि सिफारिस भनिएको छ, समाचार आइराखेको छ, खैर प्रतिवेदन सार्वजनिक भएको छैन।
यस्तो त यस्तो के मैलेसम्म बुझेको रहन्छु, अब तपाईँहरूले के बुझ्नु होला। र यो प्रतिवेदनको आयाम फेरि अर्को एउटा महत्त्वपूर्ण आयाम के रहेछ भने यो चाहिँ प्रतिवेदन मात्रै अरे, यो सरकार कहाँ पठाइयो, सरकारले सम्बन्धित निकायलाई हस्तान्तरण गरिदियो कार्यार्थ भनेर, उनीहरूले त्यसलाई पुनः जाँच तहकिकात गर्नुपर्ने रहेछ र त्यो आधारमा चाहिँ ती यो आयोगले पेश गरेका प्रतिवेदनहरू त्यसको पुनः जाँचबुझ गरेर उपयुक्त प्रक्रिया र विधिबाट भन्नु पर्यो अभियोजन गर्नुपर्ने रहेछ।
हो,
त्यसपछि मात्रै कारबाही हुने कि नहुने भन्ने प्रश्न आकर्षित हुँदो रहेछ बाबु। अब हामी यहाँ अहिले केपीओलीलाई थुन्नुपर्ने, आइजीलाई हतकडी लगाउनु पर्ने भनेर चाहिँ बवण्डर गरिरहेको छौँ। केही प्रक्रिया बुझेको छैन हामीले। मैले त हिजो मात्रै दिनेश त्रिपाठीको त्यो सुने क्या, यसको त केही अर्थै रहेनछ नि त। अब जहाँसम्म यो प्रतिवेदनमा उल्लेखित कुराहरू छन्, यो प्रतिवेदन त्यो व्यक्तिले लेख्यो जो आफै जेनजी आन्दोलनको सञ्चालक थियो, भनेपछि उसले बुझाएको प्रतिवेदनको अब मैले लेख्दा वैधता नै बन्दैन अब।
गौरीबहादुर कार्की डाक्टर साहब संयोजक
किनभने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो नि त। अहिले एकजना न्यायाधीशको कुरा गरिरहेको छन् नि यिनीहरूले, त्यो न्यायाधीशले रवि लामिछानेको मुद्दा हेर्दै रहेछ जुन पूर्व समयमा उनकै अधिवक्ता थियो।
हो।
अब यस्तोमा एउटा गरिबको चाहिँ नैतिकताको गोली काण्डको यस्तो कुरा गर्नुहुन्छ गाँठे, गरिबलाई देख्ने बित्तिकै तपाईँहरूलाई रिस उठिहाल्छ के हो, माया लाग्दैन, अलिक कमजोरको माया लाग्दैन। मैले एउटा चुनाव हारेको साथीलाई हिजो फोन गरेँ क्या, के छ डाक्टर साहब तपाईँको खबर भनेर। ओहो, चुनाव हारेको म जस्तो मान्छेलाई पनि तपाईँले सम्झिनुभयो भन्नुभयो उहाँले। मैले भने मेरो त चलनै यही छ बाबु, जो अभावमा छ, जो अप्ठ्यारोमा छ, जो कमजोरीमा छ, जसलाई सबैले हेपेका छन्, ठेलेका पेलेका छन्, जो चुनाव हारेको छ तिनको त म जय जयकार गाउँछु। जस्तो कुलमान मन्त्री हुँदासम्म मैले हलो पनि भनिनँ, किनभने उहाँ महाप्रबन्धक हुँदासम्म हामीलाई हलो भन्नुहुन्न थियो। जब उहाँलाई हराइयो मैले भने किन हराएको कुलमानलाई? अब गरिबलाई पनि लखेट्ने आँटे, जो आफै हारिसक्यो, जो आफै पराजित भइसक्यो त्यसलाई पनि लखेट्ने, माया पो गर्नुपर्छ कमजोरलाई त। सक्यो क्या कुरा।
हजुर डाक्टर साहब, अब प्रचण्डको कुरा गरौँ। प्रचण्डले जनवर्गीय सङ्गठनलाई अस्ति पेरिस डाँडामा सम्बोधन गर्नुभयो। प्रचण्डले के भन्नुभयो भने केन्द्रीय सदस्यहरूले, हाम्रा केन्द्रीय सदस्यहरूले नै हामीलाई भोट हालेनन्, हाम्रा उम्मेदवारलाई भोट हालेनन्, फटाफट घन्टीलाई भोट हाले, तिनीहरूलाई अब हामी खोजी कार्य गर्छौँ, खोजी गरेर आँखा चिम्लेर कारबाही गर्छौँ भनेर प्रचण्ड भन्दैछन्। यो प्रचण्डको चाहिँ कुन चाहिँ मती हो डाक्टर साहब? उनी घन्टीमा भोट हाल्ने केन्द्रीय सदस्यलाई खोजी खोजी कारबाही गरेर आँखा चिम्लेर कारबाही गर्ने रणनीति बनाउँदैछ।
त कसलाई चाहिँ हाल्ने? जस्तो उहाँको पार्टीकै म कुरा भन्छु, मेरै निर्वाचन क्षेत्रको कुरा भन्छु, त्यहाँ निर्वाचन परिचालन कमिटी चाहिँ हाम्रो वडामा निर्वाचन परिचालन कमिटी चाहिँ 300 सदस्यीय रहेछ, होइन 500 सदस्यीय रहेछ, भोट 150 पर्यो। कसलाई कसलाई कारबाही गर्ने त? निर्वाचन परिचालन कमिटी उहाँकै पार्टीको 500 सदस्यीय छ, त्यो ठाउँमा मत खसेको छ त्यो पार्टीको लागि
150 भन्नुभयो,
150। अब कसलाई कसलाई कारबाही गर्ने त? अब ओलीको क्षेत्रमा जाउँ, झापा निर्वाचन क्षेत्र 5 मा, त्यहाँ 79को निर्वाचनमा काङ्ग्रेसको उम्मेदवारले 18,000 भोट पाएको थियो, अहिले 1800 पाएको छ।
5।
कसलाई कसलाई कारबाही गर्नुहुन्छ त? अब रेणुले कति भोट पाएको थियो त्यहाँ, अहिले कति भोट पाइन्, कसलाई कसलाई कारबाही गर्नुहुन्छ? केपी ओलीले 54,000 पाउनु भएको थियो त्यो बेला, योचोटि 22,000 पाउनुभयो, कसलाई कसलाई कारबाही गर्नुहुन्छ त?
हो
घन्टी पार्टीको अस्तित्व नै थिएन झापामा, 5 निर्वाचन क्षेत्र चाहिँ जितेर ल्यायो, कसलाई कसलाई कारबाही गर्ने त?
हो
सबभन्दा राम्रो उहाँहरू आफै अघि नैतिकताको राजीनामाको कुरा गर्नुभयो नि, त्यो नैतिकता वहन गरेर उहाँहरूले आफैलाई कारबाही गर्नु चाहिँ अर्थ हुन्छ, अरूको माथिको कारबाहीको केही पनि अर्थ हुँदैन।
हो। प्रचण्ड किन यसो भन्दैछन् त्यसो भए डाक्टर साहब?
अनि त्यो त धर्म हो नि बाबु, पुजारीले किन घन्टा बजाउँछ भन्ने पनि प्रश्न हुन्छ र।
केन्द्रीय सदस्यले नै घन्टी उम्मेदवारलाई भोट हाले, हामीलाई हालेनन्, उनीहरूलाई खोजी कार्य सुरु गरौँ, खोजेर भेटेपछि चिम्लेर कारबाही गरौँ, आँखा चिम्लेर भन्दैछन् प्रचण्ड।
बुझे, त्यो उहाँको धर्म हो नि त। त्यो पार्टीको पराजय भएको छ किनभने आफ्नै पार्टीका सदस्यहरूले मतदान गरेनन्, त्यसबाट उनीहरूको चाहिँ लज्जास्पद पराजय भयो। त्यसको मुखियाले त्यो पराजित गर्ने प्रवृत्तिलाई दुरुत्साहन नगरेर के त प्रोत्साहन गर्ने त? त्यो त उनको धर्म हो नि। जब तक बौद्ध भिक्षु रहूँगा तब तक घन्टी टोलाँदै रहूँगा भन्ने माओ सेतुङको एउटा उक्ति हामीलाई उहिले पढाउँथे क्या नेताहरू। अब जबसम्म पार्टीको अध्यक्ष छन् कमरेड प्रचण्ड, त्यो त गर्नै पर्यो नि। स्याबास बाबु तिमीले ठिक गर्यौ, घन्टीलाई जितायौ, माओवाद जिन्दाबाद भन्नु त सक्दैन होला त त्यस्तो नेताले। त्यो उनको लाचारी हो, त्यो उनको बाध्यता हो, त्यो उनको धर्म पनि हो। त्यस्तो कुरालाई किन भन्नु हुँदैन हामीले।
अब नेपाली कम्युनिस्ट पार्टीको चाहिँ भाग्य भविष्य के हो डाक्टर साहब?
अब अहिले त्यो त उनीहरूले भविष्यमा कसरी चाहिँ आफूलाई पुनर्गठित गर्छन् भन्नेमा भर पर्छ।
प्रचण्डको राजनीतिक यात्रा के हो अब?
यसरी चाहिँ यदुवंशी भएर एकअर्कालाई नै हानाहान गर्ने, कारबाही गरागर गर्ने, दुत्कार्ने इत्यादि गर्ने हो भने त अब ओह्रालो लाग्यो लाग्यो यो आन्दोलन, होइन भने आफूलाई उहाँहरूले कसरी चाहिँ पुनर्गठित गर्नुहुन्छ। राजनीतिक शक्ति खास गरी निर्वाचनमा होमिएको शक्तिको जीवनमा उतार चढाव त आइ नै रहन्छन्। जस्तो भारतमै भन्नु न, त्यत्रो काङ्ग्रेस आई, केही नभए 40 वर्ष एक छत्र राज गरेको काङ्ग्रेस आई आज अस्तित्वमा लड्दैछ भने 20 वर्ष अगाडि अहिले 15 वर्षदेखि सत्तामा रहेको बीजेपी 2 सिट ल्याउँथ्यो। अनि त्यो कुरा नेपालमा भयो भने किन मान्छेहरू हतप्रभ भएका पनि मैले बुझाएको छैन क्या। हारजित भइरहन्छ त निर्वाचनमा, हारजित हुँदैन, हारजित भइरहन्छ, यो खेलको नियम हो। लडिन्छ फेरि उठिन्छ, उठिन्छ फेरि लडिन्छ, जीवन चक्र यो चलिरहन्छ। यसमा किन यत्रो चिन्तित छ गोर्खा, मैले बुझिनँ के। हार्नै नहुने तिग्रेहरूले चाहिँ यिनीहरूको कुकर्मले गर्दा त यिनीहरू हारेका हुन् नि। जस्तो अघि बिहान पनि मैले देखिरहेको थिएँ, कति 15-20 वर्ष 30 वर्षको निरन्तरको अभ्यासपछि तिनवटा वामपन्थी दलहरूको स्थिति शून्य भयो भनेर, सायद अब नेकपा मालेको होला, नेमकिपाको होला, चित्रबहादुर केसीको होला, जिरो भयो नि त।
हो।
मैले एकचोटि चित्रबहादुर दाईसँग चाहिँ मेरो सामूहिक अन्तर्वार्ता थियो, अनि नोकझोकमा उहाँले बोलेर मात्रै हुन्छ, तपाईँ जीवनभर बोल्नुभयो के भएर भन्नुभयो उहाँले मलाई। अनि मैले बोलेँ मात्रै केही पनि भएन, तपाईँहरू भिडिरहनु भयो के भयो त दाई भने मैले। उहाँ एकदम रिसाउनु भयो। अहिले के भयो त? रोहितलाई मैले भने तिम्रो अधिनायकवादी शैली यसले राजनीतिलाई ठिक लक्ष्यमा पुर्याउँदैन। मलाई उहाँले फतवा नै जारी गर्नुभयो। उहाँको एउटा सांसदले त साक्षात्कार टिभी कार्यक्रममा नै झनै कुट्यो। अहिले के भयो त? विनाशकाले विपरीत बुद्धि। एउटा गाउँ थियो रोहितको भक्तपुर, त्यो पनि सिद्धियो।
हो।
अब नवनिर्वाचित भक्तपुरको रासोपाको सांसदले चाहिँ भन्दै थिए हामीसँग त भेटघाट कुराकानी पनि हुँदैन थियो, भेट्न पनि दिँदैन थिए यो रोहित र प्रेम सुवालले भनिरहेछ। त्यो सत्य हो। मैले पनि एउटा अन्तर्वार्ता गरौँ न के अरे कमरेड रोहित भनेर फोन गरेको, कति मुस्किलले बल्ल बल्ल फोन पाएँ। अह त्यसमा उहाँ तयार हुनु भएन। त्यति यिनीहरू चाहिँ आफूलाई ठुलो ठान्ने सुपर नेताहरू हुन् यिनीहरू। अब पराजयको कारण त यो हो नि। अब यस्ताहरूको भविष्य
त्यसमा समीक्षा भएको देखिन नि त डाक्टर साहब, उल्टै कारबाही गर्ने, भोट नहाल्नेलाई हामी छानी छानी कारबाही गर्छौँ, खोजी खोजी कारबाही गर्छौँ, आँखा चिम्लेर कारबाही गर्छौँ भन्ने कुरा आयो।
त्यही त विनाशकाले विपरीत बुद्धि भनेको यही हो। अझ कुटपिट पनि गर्ने, कालो मोसो पनि लाउने होला, भण्डाफोर गर्ने, अपमानित गर्ने, सामाजिक यो गर्छ नि त कम्युनिस्टहरूले त। तर यो पराजय उनीहरूको आफ्नो कुकर्मको फल हो, कसैलाई दोष लाउनुको केही अर्थ छैन। जस्तो अहिले कराइराखेका छन् नि त सुरेन्द्र पाण्डे कराइराखे,
हो, सुरेन्द्र पाण्डे कुरा के हो डाक्टर साहब? उहाँले हिजो बुटोलमा गएर एमाले सही दिशा नलिए सकिने दिशामा गएको छ। हामी पहिला चाहिँ दुईवटा बसमा नटाउने थियौँ, त्यसपछि हामी सानो बसमा आइपुग्यौँ, त्यसपछि हामी त्योभन्दा पनि सानो बसमा आइपुग्यौँ, अब यही अवस्था रह्यो भने हामी स्कुटरमा पुग्छौँ भनेर उहाँले भन्नुभएको छ।
योगेश भट्टराईले चाहिँ के भने जसले हाम्रो पार्टी सदस्य भएर पनि घन्टीलाई भोट हाले उहाँहरू घन्टीमा गए हुन्छ भने योगेश भट्टराईले, सुन्नुभयो नि।
हो, सुने।
अब त्यसको जवाब एमाले भन्नेले चाहिँ कसरी दियो भनेदेखि सुरेन्द्र पाण्डे र योगेश भट्टराई लक्षित थियो त्यो कमेन्ट चाहिँ, तिमीहरू घन्टीका दलालहरू आफैले घन्टीमा मतदान गर्न उक्साउने अनि अहिले ठुलो कुरा गर्ने, अब तिमीहरू कि छैनौ कि हामीहरू छैनौ भन्यो एउटाले। कसलाई चाहिँ मान्ने हामीले ल भन्नु त? जहाँसम्म सुरेन्द्र पाण्डेको कुरा छ, अहिले चाहिँ सुरेन्द्र पाण्डे मुखर ढङ्गले नै आइरहेको देखिन्छ।
हो।
तर म सुरेन्द्र पाण्डेलाई टेक्न चाहन्न, किनभने सुरेन्द्र पाण्डे पनि मसँग नै कुरा गर्थे, म पनि उनलाई बौद्धिक भन्ठान्थेँ। यावत मसँग कुरा गर्दा मैले के निष्कर्ष निकालेँ भने उहाँमा पनि बौद्धिकता होइन, उहाँ पनि बौद्धिक नेता होइन, एउटा एरोगेन्ट टाइपको एमाले नेता नै हो। त्यस कारण म उहाँलाई सिरानी लाउँदिनँ। म कसलाई सिरानी लाउँछु त भन्दा डाक्टर अमरेश कुमार सिंह, उनले चाहिँ ऋषि धमलासँगको एउटा साक्षात्कारमा के भनेको रहेछ भने केपी ओलीले नै एमालेको श्राद्ध गर्छन् र यी तिनजना मान्छे ओली, प्रचण्ड, शेरबहादुर कहिले पनि प्रधानमन्त्री हुने छैनन् भनेको रहेछ। छक्क परेँ म त। यस्तालाई चाहिँ दूरदर्शी बौद्धिक भन्न सुहाउँछ क्या? यस्तो कुरा त सुरेन्द्र पाण्डेहरूले भनिरहेको छैन। जे उहाँ अहिले भन्दै हुनुहुन्छ सडकमा, यो कुरा उहाँले सडकमा भन्ने होइन नि त, यो कुरा पार्टीभित्र गर्ने हो।
उहाँहरू पार्टीभित्रको झगडाको टेन्सन हामीलाई किन दिनुहुन्छ? त्यसकारण यो कुरा बाहिर बक्दै हिँड्ने हो भने लज्जास्पद कुरा हो यो। मलाई त उनीहरूको कुरा सुन्दा एकदम लज्जाबोध हुन्छ। अब त्यो तहको नेता पार्टी कमिटी पनि नबुझ्ने भनेपछि त हास्यास्पद भयो नि त। मैले पहिल्यै भनेको थिएँ, जुन बेला केपी ओलीले हतारमा अनावश्यक रूपमा प्रायोजित रूपमा एमालेको महाधिवेशन गरे भर्खरै, किनभने त्यो महाधिवेशनको अवधि नै 2 वर्ष बाँकी थियो, अहिले नै गर्न पुगे र पुनर्नियुक्त हुन खोजे केपी ओली। त्यसबेला मैले चाहिँ एमाले जनहरूलाई खबरदारी गरेँ, यो हाई टाइम छ, तिमीहरूले केपी ओलीलाई छुट्टी दिनु। उनीहरूले केपी ओलीलाई नै पुनर्निर्वाचित गरेर ल्याइसकेपछि मैले के भने अब खबरदार केपी ओलीलाई केही भनौला, किन केपी ओलीलाई तिमीहरूले निर्वाचित गरेर ल्याएका छौ। र मैले के भने एमाले जनहरूलाई एमालेको भन्दा पनि केपी ओलीको बढी भाग्य भविष्यको चिन्ता रहेछ। अब उनीहरू आफू चाहिँ मटियामेटै हुन चाहन्छन् भने हामी किन रोइलो गर्ने बाबु? कुनै अर्को कुरा गरौँ न, गाँठे रेखा थापाको कुरा गरौँ। योचोटि रेखा थापा चुनाव लडिनन्। यो बैगुनी समाज, सुनिल पोखरेलले हार्नुपर्ने, रेणु दाहालले हार्नुपर्ने, महेश बस्नेतको मुख पो दुष्ट हो त। तर जसलाई यिनीहरू विकास निर्माण भन्छन् त्यो त भ्रम हो। सडक भनेको विकास निर्माण भनेको त भ्रम हो नि, त्यो भनेको त खालि पूर्वाधारको कुरा मात्रै कुरा थियो। तर पूर्वाधार नै विकास हो भनेर भ्रमित गरी गराइआएको समाजलाई मध्यनजर गर्ने हो भने त भक्तपुरको भाग्य र भविष्य उज्यालो बनाएको त महेश बस्नेतले हो अथवा रोहितहरूको नेमकिपाले नै हो। अब भक्तपुरका जनतालाई न महेश बस्नेत मन पर्यो न रोहितप्रति नै उच्च मूल्याङ्कन गर्नु उचित ठाने। अब हामी यहाँ छटपटाएर के हुन्छ बाबु, कुनै अर्को कुरा गरौँ न भने।
जहाँसम्म सुरेन्द्र पाण्डेले भनेको कुरा के हो त डाक्टर साहब? उहाँले कम्युनिस्टहरू पहिला 3-4वटा बसमा आउँथे, 79को चुनावमा एउटा बसमा आयो, अहिले माइक्रो बस भयो, अर्कोचोटि स्कुटरमा आउने सिट मात्र आउँछ, हामीले ठिक बाटो लिएनौँ भने अब यो जोखिम बढ्दै गयो भने हाम्रो पार्टी अब निकै कमजोर बन्दै जान्छ भन्ने उहाँको विश्लेषण रह्यो डाक्टर साहब, यो चाहिँ के हो?
अनि यो त विश्वव्यापी नै भयो नि त। यहाँ त के यिनीहरू भोटे कम्युनिस्ट हुन्, भोट हालेर मन्त्री प्रधानमन्त्री हुने लठैतहरू नहुने, के का कम्युनिस्ट हुन् यिनीहरू? कम्युनिस्टै होइनन् यिनीहरू, ठग हुन् भन्ने त मेरो पिएचडीको निष्कर्ष नै थियो। त्यो कुरै नगरौँ। जहाँसम्म शक्तिको कुरा छ,
हामी सच्चिने कि सकिने ठाउँमा छौँ भन्ने कुरा आयो।
त्यही त, जहाँसम्म शक्तिको कुरा छ, योभन्दा शक्तिशाली होइन सोभियत सङ्घ। आफ्नै रेड आर्मी थियो, 10-20वटा पूर्वी युरोपका मुलुकहरू कम्युनिस्ट थिए, ती त ढले भने अब एमाले के हो र भने। त्यसकारण मेरो सुरेन्द्र पाण्डेलाई भनाइ के हो भने यो रोइलो जनताको बिचमा होइन, पार्टीभित्र गर्नु पर्यो र पार्टीको नीति लिएर तल जानु पर्यो। कि केपी ओलीलाई बदल्नु पर्यो, कि केपी ओली नेतृत्वको नेकपा एमालेको नीति लिएर तल जाने बाध्यता चाहिँ सुरेन्द्र, यति पनि थाहा छैन त सुरेन्द्र पाण्डेलाई। फेरि भोटे कम्युनिस्ट भनेको जातको भोटे होइन, यहाँ त फेरि रोइलो गर्छन् तुरुन्त, हामीलाई भोटे भन्यो भन्छन्, यस्ता छन् अहिले त नेपालमा। भोटे कम्युनिस्ट भनेको भोट दिने कम्युनिस्ट भने नि फेरि महिला फेरि भाइरल बनाउनु होला। अहिले त बोल्यो कि बोल्यो छ, किन त्यत्रो विलासी होटलमा चाहिँ त्यो भेला भनेको
रासोपाको अभिमुखीकरण कार्यक्रम।
हेर्नु त अहिले रोइलो उनीहरूको, हाम्रा पैसा हुन्, हाम्रो खुसी हो, तैँले भनेर हुन्छ, बेवकुफ भन्दैछन्। व्यक्तिगत गर न, उनीहरू त अब हाम्रा सांसद हुन्, त्यो पार्टी त हाम्रो हो, सत्ताधारी पार्टी हो त्यो त हाम्रो। त्यसले हामीले गरेको खबरदारी र निगरानीलाई विनयपूर्ण तरिकाले विनयशील भएर सुन्नुपर्छ, आत्मसात झम्टिने होइन नि त। त्यस कारणले राजनीति भने चाहिँ त्यस्तो चिज हो। राजनीतिले विनयशीलता सिकाउँछ। नेतृत्व भनेको विनयशीलता हुनुपर्छ, नेतृत्वमा सहनशीलता हुनुपर्छ, समन्वयकारी हुनुपर्छ नेतृत्व। अब नेतृत्व हुँ भन्ने जनतालाई गाली गरेर हिँड्ने, जनताले राखेको भिन्न मतलाई दुत्कार्ने, सामाजिक सञ्जाल प्रयोग गरेर गाली गर्ने, मुख चोड्ने, छाडा बोल्ने, एउटा कानुन व्यवसायीले आफ्नो धर्म परिपालन गर्यो भनेर लकेट्ने, प्रहरीले आफ्नो धर्म परिपालन गर्यो भनेर चाहिँ लखेट्ने, त्यो कुनै प्रजातान्त्रिक समाजको संस्कार हो? त्यो त असफल राष्ट्रको झझल्को हो, त्यसले असफलतातिर लैजान्छ राष्ट्रलाई। अब त राजसभाकै कुरा गर्ने भने त सत्तामा आइसक्यो, ऊ त जिम्मेवार हुनु पर्यो। उनका मान्छेहरूले ठिक छ आलोचना रहेछ जनताहरूको, हामी भोलिका दिनहरूमा यसलाई करेक्सन गरेर अगाडि बढ्छौँ र जनभावना अनुसार अगाडि बढ्छौँ पो भन्नुपर्छ। तँलाई देखाइदिन्छु भन्ने मेरो हो, मैले खाएँ तैँले भन्नुहुन्छ।
तेरो गोजीबाट खाएको हो, राज्यको ढिकुटीबाट खाएको हो। त्यो त त्यसो भने त राजाका पालामा विवाहमा जन्ती जाँदाखेरि पनि 50 जनाको सङ्ख्या तोकिदिएको थियो।
हो।
पछिबाट यिनीहरूले त्यसलाई तोडेर 50,000को जन्ती गर्न थाले। म गृहमन्त्री हुन्छु किनभने मेरो छोरीको बिहा गर्नुपर्ने छ, महेन्द्र पुलिस क्लबमा त्यो पार्टी गर्छु, निःशुल्क गर्ने सुविधा हुन्छ भन्ने हदको चाहिँ अपराध गरेर यिनीहरू देश लुटे। 68 जनासम्म लठुवाहरूलाई उनीहरूले मन्त्री बनाए। त्यसैको प्रतिक्रिया त रासोपाको उदय हो। उसले पनि त्यही गर्यो भने रासोपाको औचित्य के भयो त? हामीले खबरदारी गरेको यहाँ त उनीहरूको हेर्नुहोस् त त्यहाँ अहिले मुख कस्तो छ, कसरी बोल्छन्, पत्रकारलाई झम्टेको छ, बौद्धिकलाई भयो हाम्रो मेरो खाएँ तैँले भनेर हुन्छ, ल हेर्नु त लेमेन स्टाइल भयो नि त। ए जनताले यसरी सोच्दा रहेछन्, ठिक छ, जनताको कुरा हामीले सुन्यौँ, जनताको मनोभावनालाई हामी कदर गर्नेछौँ, भविष्यमा यस्तो कुराको पुनरावृत्ति नगरेर जनभावना अनुकूल आचरण गर्नेछौँ भने त सकिगयो नि। तँलाई दण्डित गर्छु, न्यायिक छानबिन गठन गर, त्यो पैसा कहाँबाट ल्याएको त भनेकै छैन नि। तर यो तड्किलो भड्किलो ठिक भएन कि, विगतकालले यही गरेको हुनाले त्यो दशा भयो, तिमीहरूको पनि त्यही हुन्छ कि भनेर चिन्ता, चासो चिन्ता होइन हाम्रो। ल हेर्नु उनीहरूको हेर्नु त त्यहाँ त यस्तोसँग चाहिँ सकिँदैन। त्यस कारण कुनै अर्को प्रश्न गर्नु।
त रवि लामिछानेले अस्ति सम्बोधन त गरे नि डाक्टर साहब, गाली गर्ने, अवाञ्छित कुराहरू भन्ने, केही भन्ने हुँदैन, झम्टिहाल्छन् भन्ने कुरा छ, यसमा तपाईँहरू अलि संयम हुनु पर्यो भन्ने त उहाँले भन्नुभएको छ, तर उधारी सुध्रेको अवस्था देखिएन।
खोइ त अनि, खोइ त अनि तपाईँले यो प्रश्न सोध्नुभयो रवि लामिछानेको अभिभाषणको सन्दर्भमा, तिनीहरूको कुरा ल्याएर पनि मलाई सोध्नुहोस् न, कसले कसले मलाई नै के के भनेको छ, किन भनेको छ, कस्तो बोलीमा भनेको छ, तपाईँ त्यसको आकलन गर्नुहोस् न, त्यहीँबाट तपाईँ निष्कर्ष निकाल्नुहोस्।
हो,
त्यस कारण यो यिनीहरूको विषयमै प्रवेश नगरौँ हामी। तपाईँका कार्यकर्ता अहिले पनि उस्तै छन् रवि लामिछानेजी, विचार गर्नुहोस्, यो तपाईँकै स्कुलिङ हो फेरि। त्यसबाट उनीहरू यति गहिरोसँग चाहिँ दुष्प्रभावित भएका रहेछन्, तपाईँको एउटै भाषणबाट उनीहरूको सुध्रिने सम्भावना मैले देखिनँ। बाँकी तपाईँहरूको कुरा हो, हाम्रो कुरा होइन।
सुध्रेको पाइएको छैन, उस्तै छ है डाक्टर साहब, कमेन्ट हेर्छु म पनि, उस्तै छ।
अनि ल त अनि खोइ त नेताले त एक सङ्केत गरिसकेपछि कार्यकर्ता त एकहोरो पो त्यसप्रति चाहिँ समर्पित भएर लाग्नुपर्छ। त्यो हो नि पार्टी पद्धति भनेको त। त्यस कारणले उहाँहरूले विचार गर्ने कुरा हो।
डाक्टर साहब, पछिल्लो समयमा अमरेश कुमार सिंहको एउटा भिडियो बाहिर सार्वजनिक भएको छ, जुन भिडियोले तरङ्गित बनाएको छ। त्यसो त अमरेश कुमार सिंह बेला बेलामा विवादमा आइरहने सांसद पनि हुनुहुन्छ, संसदमा कहिले लुगा खोलेर कहिले उहाँले दिएका अभिव्यक्तिहरू चर्चामा छन्। अहिले राजसभामा प्रवेश गरिसकेपछि उहाँले टिकटको लागि गरेको बार्गेनिङको भिडियो सार्वजनिक भएको छ, जुन भिडियोमा अमरेश कुमार सिंहले म गिरिजाप्रसाद प्रचण्ड केपीओलीलाई खेलाएर आएको मान्छे हुँ भनेर थर्काउँदै टिकटको लागि बार्गेनिङ गरेको पाइएको छ। ती टिकट दिनको लागि जुन बार्गेनिङ गर्नुभएको छ ती व्यक्ति पनि धनुषा 2 का सांसद राम विनोद यादव, जो चाहिँ सञ्चारकर्मी अरुण सिन्हाको हत्यामा संलग्न रहेको दोषी ठहर गर्दै अदालतबाट 3 वर्ष कैद सजाय ठहरिएका व्यक्ति रहेका भन्ने विषय आइरहेको छ। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो उहाँको मोलतोल चाहिँ यो रासोपासँग कि पूर्ववर्ती दलसँग, उहाँ स्वतन्त्र भएकै कति 5-7 वर्ष भइसक्यो, कहिलेको कुन के
यो रासोपासँग डाक्टर साहब, रासोपाका दुई नेता मनिष झा र बुर्लाकोटी, कविन्द्र बुर्लाकोटीलाई उहाँले थर्काउँदै टिकटको बार्गेनिङ गरेको भिडियो अहिले सार्वजनिक भएको छ।
अब के भन्ने यसमा होइन। अब किनभने उहाँलाई चाहिँ सहज तरिकाले रासोपामा प्रवेश गराइएको र टिकट दिएको भन्ने मात्रै हामीले सुनेका थियौँ। अब टिकट लिने दिने अभ्यास त यही नै हो। त्यसकारण मैले कतिचोटि भने जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती, यिनीहरू पनि उस्तै मान्छे हुन् है भन्थेँ मैले। यसले त त्यही कुराले देखाउँछ। हामी आशा गर्नेहरू गलत हौँ, यिनीहरू त यस्तै हुन्, हामी त यस्तै हो नि ब्रो। अब अमरेश कुमारले सर्ट मात्रै खोलेको तपाईँले देख्नु भएको छ, मन्त्री हुन पाउनु भएन भने अब उहाँले कट्टु खोल्न मात्रै बाँकी छ।
हो,
नेपाली जनताले त्यो मात्रै हेर्न बाँकी देख्छु म, अरू त केही बाँकी छ जस्तो लाग्दैन मलाई। तर हामीले भनेर हुँदैन, सर्लाहीका जनताले स्वतन्त्र हुँदा पनि अमरेश कुमारकै छनौट गर्छन् भने हामीले यहाँ छाती पिटेर त हुँदैन।
त्यही त उहाँले म गिरिजा प्रचण्ड केपीलाई खेलाएर आएको मान्छे हो, हेप्ने भन्दै धम्काएको भिडियो आइरहेको छ।
त्यत्रो पढे लेखेको मान्छेलाई त्यो भाषा चाहिँ नसुहाउने हो। उहाँले के भनेको मैले बुझिनँ,
डाक्टर साहब त भिडियो चाहिँ हेर्नु भएको छैन।
मैले हेर्न पाइनँ। त्यो छात्र फाट्टफुट्ट चाहिँ देखेको थिएँ होइन।
तर यो चाहिँ मलाई पुरानै जमानाको होला भन्ने लागेको थियो।
होइन, अहिलेकै यो गत निर्वाचनको लागि टिकटको लागि अमरेश कुमार सिंहले राज्यसभाका दुई नेताहरूलाई धम्काउँदै टिकटको लागि बार्गेनिङ गर्नुभएको, म चान्चुने मान्छे हो, सामान्य मान्छे हो भनेर उहाँले थर्काएर टिकट मागेको विषय आइरहेको छ। भिडियो नै सार्वजनिक भएको छ डाक्टर साहब।
अब यो मैले देख्दाखेरि अस्वाभाविक लाग्छ, किनभने उहाँले चाहिँ विगत समयदेखि नै स्वतन्त्र सांसदको रूपमा त्यत्रो पार्टीसँग प्रतिस्पर्धा गरेर आफूलाई विजयी बनाएर अमरेश कुमार सिंहको त्यहाँ के हैसियत हो भन्ने कुरा सिद्ध गरिसकेको मात्रै होइन कि सदनमा पनि त्यतिकै जिउँदो भूमिका उहाँले खेल्नुभएको। र मैले त भनेकै थिएँ, सदनका जिउँदा छोरा भनेका सुनिल शर्मा, ज्ञानेन्द्र शाही, अमरेश कुमार सिंह र राजेन्द्र लिङ्गदेन, बाँकी सबै जिउँदा लास हुन् भन्दै थिएँ मैले। अब अहिले फर्केर हेर्दाखेरि राजेन्द्र लिङ्गदेन बाहेक, राजेन्द्र र सुनिल बाहेक ज्ञानेन्द्र र अमरेशले चाहिँ जितिरहेको स्थिति पनि छ र उनीहरूले वास्तवमा शाश्वत भूमिका पनि खेलेको हो।
तर दुवैजना सांसद विवादमा छन्, अहिले ज्ञानेन्द्र शाही पनि विवादमै छन्। फेरि
ज्ञानेन्द्र शाही को विवाद चाहिँ के हो र फेरि?
ज्ञानेन्द्र शाहीको विवाद के भने उहाँले कठघरा भन्ने कार्यक्रममा गएर अन्तर्वार्ता दिनुभयो। त्यहाँ उहाँका नजिकका परम मित्र विनयजङ बस्नेत, जो चाहिँ असहाय बेसहाराहरू, जो चाहिँ अब अभिभावक छैनन्, कोही छैनन्, आफन्त छैनन्, त्यस्ता व्यवहारिक सबहरूको चाहिँ व्यवस्थापन गर्ने पात्र विनयजङ बस्नेत, उहाँलाई लिएर जोडेको विषयमा विनयजङ बस्नेतले अब संवादमा ज्ञानेन्द्र शाहीसँगको संवादमा चाहिँ त्यो टीकाराम यात्री भनेको को हो र, त्यो हामीले अन्तर्वार्ता दिएर पेट पालेको मान्छे हो भनेर अपशब्द बोलेको विषय बाहिर आइराखेको छ डाक्टर साहब।
ज्ञानेन्द्र शाहीले
ज्ञानेन्द्र शाहीले टीकाराम यात्रीलाई विनयजङ बस्नेतसँग।
अब पेट पाल्ने जहाँसम्म कुरा छ, हामी जम्मै पेटैमा त छौँ बाबु, होइन र? एक्लै अर्कालाई भन्नुको के बहादुरी हुन्छ र? सत्य के हो भने हामी जम्मै पेटको सङ्घर्षमा छौँ। धेरै वर्ष पहिला अस्ट्रेलियामा एउटा बम ब्लास्ट भएको थियो, त्यो पनि एउटा रिसोर्टमा। मेरो छोरो पनि रिसोर्टमै काम गर्ने हो त्यहाँ। अनि उसले एउटा स्ट्याटस लेखेको थियो फेसबुकमा, हामी त जीवन धान्नको लागि सङ्घर्षको मैदानमा हुन्छौँ र श्रमको मैदानमा उत्रिएको मेरो आफन्त फर्केर आउँछ, अनि हामीहरू बसेर चुलो बाल्नेछौँ, अलिकति भोजन ग्रहण गर्नेछौँ, सुत्नेछौँ र फेरि त्यही ठाउँमा त्यही कामको लागि हाजिर हुनेछौँ। दुर्भाग्य त्यही रिसोर्टमाथि बम ब्लास्ट हुन्छ भने हाम्रो जीवनको के अर्थ भएर भनेर। आखिर त लिभिङकै लागि हामीले यो सब गरेका छौँ। हामी टीकाराम यात्रीलाई पनि चिन्छौँ, राजेन्द्र बानियालाई पनि चिन्छौँ, तर उनीहरूले कति चाहिँ समाजलाई समव्यवहार गरेका छन् भन्ने कुराहरूबाट त हामी पनि पीडित छौँ। बाह्र भाइको कुरा पनि यही हो। त्यसकारण एकले अर्कालाई हिलो छ्याप्ने काम हामी नगरौँ। मैले देख्दाखेरि हामी बराबर छौँ र आधारभूत रूपमा चारित्रिक स्खलनको दबदबा भएका सुरेन्द्रै पाण्डेले राजेन्द्रै बानियासँग तपाईँले जीवनभर पत्र नेताहरू चोर भनेर हिँड्नुभयो, तपाईँहरू चाहिँ चोर हो कि होइन भन्ने प्रश्नको उत्तर दिन सक्नुभयो त?
हो हो
त्यही त हो नेपालको पत्रकार भने। अब यिनीहरू विश्व लिम्बूलाई लखेटेर हिँडेका छन्। त्योभन्दा सादगी र निष्ठाको मधुर बाणीको पत्रकार त मैले नेपालमा देखेकै छैन। कसैलाई नछोड्ने क्या हामीहरू, हरेकलाई लुचेर हरेकसँग धुतेर हामीले कस्तो सामाजिक एउटा परिवेश निर्माण गर्न खोजेका हौँ। म सबैसँग अनुरोध गर्छु, हामी यो काम छोडौँ। मुख्यतः हामी जम्मै गलत आचरणबाट चाहिँ पीडित छौँ, चाहे त्यो अभिनेता होस् अथवा त्यो नेता होस्। त्यही राजेश हमाललाई एकचोटि यो कसरी महानायक भनेर लखेटे, अर्कोचोटि फेरि यी नयाँ भनाउँदा भन्ने कहाँबाट फुत्किन पुगेछ, 15 दिन लखेटे यिनीहरूले।
हो
फेरि कहिले सुरेन्द्र केसी लखेट्ने, कहिले राजेन्द्र बानिया लखेट्ने, कहिले राजेश हमाल लखेट्ने, कहिले ज्ञानेन्द्र शाही लखेट्ने, यो लखेटा लखेट गरेर पुगिने कहाँ हो बाबु?
हो, हिलो छ्यापा छ्याप भइरहेको छ डाक्टर साहब, एक्लै अर्का खुट्टा तान्ने, एक्लै अर्कालाई गिराउने काम भइरहेको छ।
कहाँ पुगिने? गिराउने। एक समय त्यो मित्र राष्ट्रलाई मात्रै दुधकार्ने, लखेट्ने, साम्राज्यवाद भन्ने, विस्तारवाद भन्ने, रको एजेन्ट भन्ने, सिआइबीको एजेन्ट भन्ने, अनि के भयो त यसबाट? त्यस कारणले यस्तो कुरा नगरौँ बाहेक मसँग भन्नलाई केही पनि छैन।
डाक्टर साहब, के हो यो कलाकारहरू पनि केपी ओलीलाई समर्थन गरेकै आडमा ज्योति मगरको गीत चल्न छोड्ने, कार्यक्रम नपाउने, समाजबाट बहिष्कृत हुने, अब केही समय अगाडि प्रकाश सपुतले केपी ओलीलाई समर्थन गरेकै भरमा फिल्म चलेन भन्ने कुराहरू पनि छ। राय समाजको नाममा यहाँ फिल्म बनाउने भन्दै भ्रष्टाचार गरेका विषय आएका छन्। यी चाहिँ के हुन्? यो कस्तो प्रवृत्ति हो यो चाहिँ?
त्यही दुष्चरित्रको एउटा झझल्को दिन्छ त्यसले पनि। अब प्रकाश सपुतकै कुरा गर्दाखेरि एकचोटि माओवादी विषयमा निकाले, त्यहाँ लखेटे।
हो,
त्यसपछि बच्नको लागि उनी ओली भेटामा पुगे, त्यहाँ लखेटे। त्यसबाट एकैचोटि माथि पुग्छु भन्ने दुराशयबाट उनी यता आइपुगे, त्यहाँ वञ्चित गराइदिए।
यहाँ समानुपातिक सांसद पाएन, अब हलो जोत्न पनि तयार छु भन्दैछन् सामाजिक सञ्जाल मार्फत।
अब एउटा स्रष्टाले हलो जोत्ने अनि हलो जोत्नु पर्नेले चाहिँ गीत गाउन आउने अनि यो लक्ष्यमा पुग्ने यात्रा हो त यो। मैले जानेको यही छ। अनि मैले चाहिँ गएर तल त्यो मेसिन चलाउनु पर्ने काम पाएँ भने मैले कसरी बेकारमा हात घुम्छ मेरो। मजदुरले मेसिन चलाउने हो, मैले लेख्ने हो, तपाईँले सोध्ने हो, समग्रमा मिलेर यो देश बनाउने हो, यही हो नि त कुरा त। तर हाम्रो लक्ष्य साझा भएन। म हुनु पर्यो, मेरो मान्छे त्यहाँ पुग्नु पर्यो, यसले हामीलाई बिगारेको छ। त्यस्तो होइन, हामी बन्नु पर्यो, हामी जम्मै बन्नु पर्यो नि। अब जस्तो अहिले त्यही कुरा आयो नि त, दुबईको कुरा बिहान पनि मसँग एउटा साथीले भनिरहेको थियो, सारा मान्छेको कालो सेतो धन थुपार्ने ठाउँ चाहिँ दुबई कतार भएको थियो। अहिले के बोल्ल भन्नु त, भाग रे भाग छ त्यहाँबाट। हाम्रो एउटा धनी साहु पनि त्यसमा पर्यो भन्ने छ। सारा लगानी त्यहाँ थियो, किन नेपालमा लगानी गरौँ भने भाटभटेनीको काण्ड भइहाल्छ।
हो
अब फेरि हिल्टन होटल खोल्छ त। अब मिनबहादुर गुरुङ चाहिँ बिचरा आदिवासीको छोरो भएकोले हो कि केले हो, यिनै जलेका संरचनाहरू बनाउँछु भन्नेमा छन्। शेरबहादुर त घर भत्काउन थाले भन्ने सुन्छु, ऊ उहाँ हङकङ र सिङ्गापुर गर्दैछ बुढो,
हो, आज हङकङ प्रस्थान गर्दै हुनुहुन्छ। सिङ्गापुरमा उहाँ मर्निङ वाक गरेको भिडियो सार्वजनिक भयो डाक्टर साहब।
लगेर फटा यस्ता हिजो हङकङ भन्थे, आज हङकङ।
हो,
यस्ता हरामी त अब हाम्रा चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरू छन्। शेरबहादुर हिजै हङकङमा भन्दै थिए, या फेरि हेट यो त एआई भन्दै थियो अर्काले। त्यस कारणले यो गैर जिम्मेवारीको पराकाष्ठा हो बाबु। यो काम म छोडौँ भन्छु नेपालीहरूलाई, एक मुष्ट र एकसाथ छोडौँ यो काम चाहिँ, जति सकिन्छ त्यति मात्रै गरौँ।
काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई कसरी हेर्ने डाक्टर साहब? उहाँ पार्टीलाई अप्ठ्यारो परेको अवस्थामा सिङ्गापुर जानुभयो, भोट पनि हाल्नु भएन, सिङ्गापुरमा मर्निङ वाक गरेको भिडियो सार्वजनिक भयो, हङकङ प्रस्थान गर्नुभएको छ। यता काङ्ग्रेसभित्र नियमित महाधिवेशन कि राजीनामा कि भन्ने कुरा छ, त्यही बिचमा नेवी सङ्घले पनि काङ्ग्रेसबाट हात छोडेको छ, यसलाई कसरी हेर्ने?
त्यो सबै विनाशकाले विपरीत बुद्धि हो। जस्तो मिन विश्वकर्मा जस्तो शालीन नेताले पनि अब दुइटै काङ्ग्रेस छन् हाम्रा भनेको छ। अर्को एउटा काङ्ग्रेसको पनि मैले त्यहाँ फोटो देखिरहेको थिएँ बिहान पत्रिकामा होला त्यहाँ हेरौँ त। हिजो फेरि यहाँ चाहिँ मिनबहादुर र प्रदीप पौडेलको समीक्षा बैठकले देउबा पक्ष असन्तुष्ट छुट्टै बैठकको तयारी भनेपछि गएन गोलखडी। विनाशकाले विपरीत बुद्धि भनेको यही हो। शेरबहादुर पार्टीलाई यहाँ चुनावमा होमेर त्यो पार्टी जसले आफूलाई पाँच पाँचचोटिसम्म प्रधानमन्त्री बनायो, चुनावमा होमिएको बेला त्यहाँ गएर जाँड खाएर उत्तानो टाङ लाउने भनेपछि योभन्दा बेइमान नेता को हुन सक्थ्यो? यहाँ रोइलो यस्तो छ, यो जगबाट नयाँ दलहरू उठेका हुन्, आपसमा गाँड कोडाकोर गरेर यिनीहरू खाँबो चिथोर्छन्।
हो।
यो विनाशकाले विपरीत बुद्धि हो। यति पनि यिनीहरूले नबुझ्नु चाहिँ लोकतन्त्रको लागि लड्नेहरूको लागि लज्जाको कुरा हो, लोकतन्त्रवादीहरूको लागि शरमको कुरा हो। तर के भने यो कोइराला र गणेशमान अनि कृष्णप्रसाद भट्टराईहरूको जुन कुकुर झगडा थियो त्यो बेला, त्यो कुकुर झगडाले उत्पादन गरेको कचरा हो शेरबहादुर भनेको। न उनी प्रधानमन्त्री लायक थिए, न उनीबाट केही आशा गर्ने कुरा थियो, तर उनीहरूको झगडाले शेरबहादुर जन्माइदियो, फल हामीले भोग्नु पर्यो। अब बाँकी रहेका काङ्ग्रेसहरूले भोग्नुपर्ने हुन्छ।
रासोपा जिन्दाबाद, यो हो लाइन चाहिँ बाबु।
प्रजातन्त्रको लागि लडेका शेरबहादुर देउवा आज किन यस्तो काम गर्दैछन् डाक्टर साहब?
प्रजातन्त्रका लागि लडेका होइनन्, प्रजातन्त्रलाई बहाना बनाएर एउटा राजनीतिक यात्रा गरेका हुन्। त्यसपछि उनले जुन कर्म गरे त्यसबाट उनी प्रजातन्त्रका लागि लड्दैनथे, एउटा वीरताको खोजीमा थिए, वीरता हासिल गरे। अब अहिले त्यो वीरतामाथि अर्को वीरतावारले आगो लगाइदियो, सिंगापुर घुम्न थाले
हो, सिङ्गापुर घुम्ने, हङकङ जाने
जाने। अब त्यहाँबाट उनी छोराको लगानी अस्ट्रेलिया छ भन्थे, त्यहाँ जान्छन् होला, अनि अमेरिका उड्छन् होला, कथाको अन्त्य हुन्छ, सकियो। यसलाई हामीले लोकतन्त्रवादी नेता भनेका छौँ। यहाँ समीक्षा गर न केटा हो,
भनेपछि कमाउनको लागि आफ्नो लागि आएका पात्र हुन् सबै।
व्यवहारले त्यो देखायो, होइन होला, तर व्यवहारले त्यो देखायो। म हिजो एउटा ठुलो होटलमा गएको थिएँ बस्नको लागि, 200 जतिका त्यहाँ कोठाहरू छन् भन्थे, गेस्ट चाहिँ 5जना मात्रै थिए। देश ओह्रालो लागेर कहाँ पुगिसक्यो, किन लगानीमा एउटा भएको हिल्टन पनि जलाइसके। त्यो जलाएको विकल्प त्यो तुप होटल, के होटल अरे अस्तिको,
मैले नाम बिर्सेँ डाक्टर साहब, म पनि पुगेको थिएँ, होलिडे इन जस्तो लाग्छ, होटल होलिडे इन,
यताको क्या कहाँबाट सोधिरहेछ कहाँ पुगिरहेछ। त्यो होटलको विकल्प यो
ए रोयल तुलिप होटल,
एक थरीले हिल्टन जलाए अरे, अब अर्को पनि जलाउनु पर्यो नि, यो त यदुवंशीको जलाजल गरेर सकिने नै हो नेपालीहरूको काम।
हो रोयल तुलिप होटल।
अब रोयल तुलिपलाई पनि यसैलाई नोटिस गरेर फेरि भोलि आगो जोस्दिने कुरा यहाँ छ। अब उनीहरू चाहिँ हामीसँग पैसा छ त हामीले मोज गर्न पाउँदैन, तिमीहरूले भनेर हुन्छ, मूर्खहरू भन्छन्। अब यसको के दबाई छ? रिसाएको बिरालोले चाहिँ खाँबो चिथोर्छ अरे क्या, त्यस्तै हुने यिनीहरू।
उक्त होटलका सञ्चालक नै विवादित पात्र भन्ने कुरा आइरहेको छ।
विवादित नभए त त्यत्रो होटलै बन्दैन नि, बन्छ कहाँबाट बन्छ? यत्रो प्रोफेसर भएर एउटा साइकल किन्न सकेको छैन, घर कृषि विकास ब्याङ्कले लिलाम गरेको 20 वर्ष भइसक्यो, फिर्ता ल्याउन सकेको छैन। अब जाबो एउटा चाहिँ सेयर मार्केटमा छक्का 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 भन्नेले कहाँबाट 1 अरबको होटल बनाउन सक्छ? होइन भने त देश लुट्ने हो, होटल बनाउने हो, अन्त्यमा आगो लगाइदिने हो, सिद्धिने हो। यही नै गऱ्यौँ नेपालीले आजसम्म। यो नगरौँ भन्छु म, यो गलत बाटो हो। यो लगानी मैत्री छैन, लगानी सुरक्षित छैन। त्यो मिनबहादुरले फटाइ गरेको भए मिनबहादुरलाई पो कानुनको कटघरामा उभ्याउने हो त, उनले खडा गरेका संरचनामा आगो लगाउने हो। र यो चाहिँ जेन्जी विद्रोह भन्ने, यस्तो पनि जेन्जी विद्रोह हुन्छ।
डाक्टर साहब, नयाँ सरकार बन्दैछ चैत्र 13 गते, फागुन 12 गते निर्वाचित सांसदहरूले शपथ खाएर त्यही दिन केन्द्रीय समितिको बैठक बसेर बालेन शाहलाई संसदीय दलको नेता बनाएर चैत्र 13 गते रामनवमी पर्व पनि पर्दो रहेछ। डाक्टर साहब, बालेन शाहले रामनवमीको दिन शपथ खाँदैछन् र जनकपुरबाट जानकी मन्दिरबाट सुरु गरेको चुनावी अभियान रामनवमीकै दिनमा शपथ खाएर बालेन शाह प्रधानमन्त्री बन्दैछन्। यसलाई कसरी हेर्नु डाक्टर साहब?
ठिकै छ, अब रामनवमीको दिनमा गरे पनि बडा दसैँको दिनमा गरे पनि त्यो गौण कुरा भयो। महत्त्वपूर्ण कुरा चाहिँ जे गर्छु भन्ने आकाङ्क्षा नेपाली जनमानसमा चाहिँ उहाँहरूले प्रस्तुत गर्नुभएको छ, त्यो अनुसार काम गर्नुहोस्, उहाँहरूलाई त्यसमा सफलता मिलोस्। 100 दिनसम्म हामी निर्वाध नयाँ सरकारको समर्थन गर्छौँ, पक्षमा बोल्छौँ, वातावरण बनाउँछौँ, हामी सँगसँगै हिँड्छौँ 100 दिन। र 100 दिन मर्निङ सोज the days भन्छ। 100 दिनमा उहाँहरूका नीति के हुन्, उहाँहरूको क्याबिनेट कसरी बन्छ, उहाँहरूको कार्यशैली के हुन्छ, त्यो कुरा सबै प्रष्ट भइहाल्छ। चौथो महिनामा गएर मात्रै हामीहरू आलोचनात्मक एउटा कोण बाहिर ल्याउँछौँ। अब यो 3 महिना चाहिँ हामी बालेन सरकार हौँ, हामी पनि रासोपा हौँ। त्यसपछि मात्रै हाम्रो बेग्लै दृष्टिकोण आउँछ, जुन चाहिँ आलोचनात्मक हुन्छ, समीक्षात्मक हुन्छ, अथवा राम्रो काम भयो भनेदेखि समर्थनपूर्ण पनि हुनसक्छ। फेरि 3 महिनालाई हाम्रो शुभकामना छ, बालेन शाह गो एहेड, त्यति हो कुरा।
चुनौतीहरू पनि छन्।
चुनौतीलाई त सम्भावनामा बदल्ने हो, चुनौती बिना के हुन्छ? एउटा अन्तर्वार्ता होइन, हिजो एउटा पोडकास्टमा थिएँ, 1 घन्टाको अन्तर्वार्ता पछि जसले मलाई अन्तर्वार्ता लिँदै थिइन् उनले त्यो माथि लगाएको के हो त्यो हेडफोन निकालेर चाहिँ लामो सास फेरिन्, मालिन्यू साँगुरीको उकालोमा चिउरीबासबाट 1.5 मनको ढाकर बोकेर उक्लेको भरियाले तोकमा लाएर लामो सुस्केर हाले जस्तो।
हेडफोन।
भनेपछि सजिलो त केही पनि हुँदैन, चुनौती त हुन्छन्, तर चुनौतीलाई चाहिँ सम्भावनामा बदल्ने होस्। चुनौतीसँग सम्भावना पनि हुन्छन्। चुनौती के कुरा हो र? चुनौती त हुन्छन् जीवनमा, तर त्यसलाई साकार पार्ने हो। अब यसमा कुनै अगर मगरको कुनै गुन्जाइस हुँदैन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद।